मनोवैज्ञानिक यथार्थवादी नाटककारको रूपमा चिनिने बिजय मल्लको जन्म विक्रम सम्वत 1982 साल असार 10 गते काठमाडौँको ओम बहालमा भएको थियो। उनको भोलि के हुन्छ भन्ने नाटकको बारेमा अध्ययन गर्दैछौँ। विक्रम सम्वत 2028मा प्रकाशित पत्थरको कथामा सङ्गृहित भोलि के हुन्छ नाटक 3 अङ्कमा रचना गरिएको छ। लघु नाटक पनि भन्न मिल्ने यो नाटक विचार प्रधान नाटक हो। वर्तमान मानिसले भोग्नुपर्ने युद्धको भयलाई प्रस्तुत गर्ने क्रममा यो नाटक रचना भएको देखिन्छ। 3 अङ्कमा संरचित यस नाटकको सुरुवात राजेन्द्र अँध्यारो कोठामा एक्लै फतफताइरहेको प्रसङ्गबाट भएको छ। राजेन्द्र पृथ्वीको विनाश हुने आशंकाले चिन्तित छ। पृथ्वीको रक्षा गर्न नसकेकोमा ऊ आफ्नो जीवनलाई निरर्थक ठान्दछ। आफैलाई म किन जन्मे भन्ने प्रश्न गर्छ। धरतीको विनाश हुने सम्भावनाले गर्दा ऊ आफू अस्तित्वहीन भएको ठान्दछ। यस्तै भावना लिएर राजेन्द्र एक्लै बोलिरहेको बेला एउटी 17 देखि 19 वर्षकी तरुणी दौड्दै निसासिँदै त्यहाँ पस्छे। कोठा बिस्तारै उज्यालो हुन्छ। आत्तिएको स्वरमा त्यस युवती माधुरीले कामिनीलाई बोलाउँछे। ऊ कामिनीलाई आफूले देखेको सपनाको वर्णन गर्छे। युवतीले आफ्नो प्रेम महेशसँग भेट भएको प्रेम वार्तालाप भइरहेको बेला कसैले कसैको चिच्याहाटले बिउझाइदिएको कुरा गर्छे। ऊ पहिले पनि यस्तै भएको थियो, त्यो चिच्याउने को हो भनेर आशंका व्यक्त गर्छे। कामिनीले स्याल कुकुर रोएको होला भन्ने सम्भावनाको कुरा गर्दा माधुरी त्यो कङ्कला स्वर आफूभित्रै कसैले कराएको होला भन्छे। लडाइँमा गएको आफ्नो प्रेमी फर्किँदैन भन्ने आशंकाले माधुरी विक्षिप्त भएकी हुन्छ। ऊ युद्धमा गएको व्यक्ति फर्कन्छ भन्नु आफैलाई मूर्ख ठान्नु हो भन्दै फेरि कतै फर्कन्छ कि भन्ने आशा पनि रहेको कुरा गर्छे। ऊ युद्धमा जानु भनेको अग्निकुण्डमा हाम फाल्नु जत्तिकै हो भन्दै युद्धमा हार्ने र जित्ने दुवैले मुर्दा बटुल्ने भाव व्यक्त गर्दैछ। तैपनि महेश फर्केको सपना देख्छु भन्दै माधुरी हत्या गर्न निषेध छैन, शान्ति याचना गर्नु निषेध छ भन्दै प्रतिवाद गर्छे। युद्धले नै आफ्नो प्रेमको हत्या गरेको भन्दै माधुरी र कामिनी बाहिर निस्कन्छन्। राजेन्द्र आफूले कसैको आँसु पुस्न नसकेकोमा चिन्ता भएको भाव प्रकट गर्छ। ऊ आफूलाई विवश पात्र भन्छ, आफूलाई अस्तित्वहीन ठान्दछ, आफूलाई खालि विवशताको कहानी पात्र हुँ भन्ने सोच्दै गर्दा मोहन, सुवर्ण र न्यायाधीश प्रवेश गर्छन्। मोहन आज अन्तिम निर्णय लिनु नै परेको छ भन्दछ। पाले आएर विदेशबाट आएका राजदूत तल बसिरहेको कुरा गर्छ। ऊ न्यायाधीशलाई सम्बोधन गर्दै उनीहरू आफूलाई शान्तिको पाठ पढाउन आएका हुन् भन्छ। उनीहरू समय लम्बाउन चाहन्छन् भन्दै ऊ आफ्नो अनुकूलमा मात्र सह अस्तित्वको सिद्धान्तलाई स्वीकार गर्ने हुनाले अहिले आफ्नो प्रतिकूल अवस्थामा त्यो कुरा स्वीकार नगर्ने कुरा गर्छ। पाले निस्केपछि मोहन भाइ सुवर्णलाई आमाले दस्तखत गरेको कागज देऊ भन्छ। कागज पढ्दै न्यायाधीश मेरो जिउने तिमी र तिम्रा सन्तानले मेरो जायजेथ्या र सम्पूर्ण सम्पत्तिको भोग गर्नु भन्ने कुरा स्पष्ट लेखिएको छ र दस्तखत पनि राम्ररी राम्ररी छ भन्छ। त्यसैले कसैले आफूलाई दाबी गर्न नसकेको विश्वास मोहनले व्यक्त गर्दा मिति नभएकाले यस कागजमा शङ्का उपशङ्का उठाउन सकिने विचार न्यायाधीश व्यक्त गर्दछ। मोहन शक्तिको प्रयोग गरेर साँचोलाई झुटो र झुटोलाई साँचो बनाइदिन्छ भन्दै आमालाई आफूले कैद गरेका कुराहरू सुनाउँछ। न्यायाधीशले यो दस्तखत आमाकै हो त भन्ने प्रश्न गर्दा मोहन यसरी किटान गरिएको कुरामा किन शङ्का उठाउने भनेर प्रतिप्रश्न गर्छ। न्यायाधीशले त्यो कागज सत्य बनाउन आमाबाट पुनः अनुमोदन गर्ने सल्लाह दिन्छ। सुवर्ण आमालाई अनुमोदन प्राप्त भएन भने भनेर शङ्का गर्छ। मोहन अनुमोदनका लागि आमाको पछि नलाग्ने भन्दै गर्दा पाले आएर सिमानाभित्र कैयन सहरहरू अणुबम विस्फोट भएको र प्रधान सेनापतिको आदेशको निम्ति हाजिर भएको कुरा गर्छ। मोहन पालेलाई बाहिर जा भन्दै उनीहरू अन्तिम प्रयास गर्दैछन्। आमालाई उनीहरू आफ्नो साबित गर्दै विश्वलाई भोग्न चाहन्छन् भन्दै अरू राष्ट्रका व्यक्तिहरू आफूलाई पराजित गर्न तम्सिन्छन् भने आफू आमालाई सर्वाङ्गमा मिल्काएर निर्णय लिनुपर्दछ। यो सबै कागजको कुनै पनि अर्थ छैन भन्छ मोहन।
आफ्नो अस्तित्वभन्दा प्यारो पराजय हुन सक्दैन, आमा हुन सक्दैन, तपाईँ के भन्नुहुन्छ यसमा भनेर मोहनले प्रश्न गर्दा न्यायाधीश आफ्नो शरीरभित्रका कलपूर्जाहरू पक्षघात भए, भित्रभित्रै मक्किसके, मरिसके भन्दै आफ्नो न्याय शक्ति र विवेकशीलता जडभूत भइसकेछ भन्ने जवाब दिन्छ। मोहन आजकै रात आमालाई मिल्काइदिने अन्तिम निर्णय भाइ सुवर्णलाई सुनाउँछ। सुवर्ण र न्यायाधीश आफूहरूले उसको कुरा केही नसुनेको बताउँछन्। मोहन आफ्नो निर्णय सही भएको भन्दै गर्दा दुलही भित्र पस्छे। मोहन दुलहीलाई पनि आफ्नो निर्णय सुनाउँछ। दुलही योभन्दा अर्को उपाय छैन भनेर सोध्छे। दुलही आमालाई कैद मात्र गर्नुहोस् तर नमार्नुहोस् भन्ने अनुरोध गर्छे। तर मोहन भाइ र आफू आज राति आमालाई मिल्काउन जाने हो, कोही पनि नउठोस् भन्छ। मोहन पराजयको सामुन्ने व्यक्तिगत माया प्रेमको महत्त्व नरहेको कुरा गर्दछ। दुलही माधुरीको महेश पनि नफर्कने र आमा आफ्नो छोरो सुरेशको खेल्ने आँगन पनि नरहेको कुरा गर्छे। सबैजना निस्किसकेपछि राजेन्द्र घरती माता र आफू पर्सिएको बोको सामान रहेको भन्दै कुन शून्यताको मन्दिरमा आफ्नो भोग चढाइन्छ भन्छ। यत्तिकैमा पहिलो अङ्क समाप्त हुन्छ। दोस्रो अङ्क सुरुवात। कोठा अँध्यारो हुन्छ। राजेन्द्र पसेपछि अलि उज्यालो हुन्छ। एउटा खटियामा कुनै व्यक्ति सुतिरहेको देखिन्छ। राजेन्द्र नेपथ्यमा आफू सर्वनाश हेर्न नसक्ने भन्दै आमाको पछ्यौरामा लुक्न चाहेको कुरा गर्छ। आफू र आफ्नो युगलाई अपराधी भन्दै हत्यारा अघि बढ्दै छन् तर म केही गर्न सक्दिनँ भन्दै हुन्छ। त्यतिकैमा स्टेज अलि उज्यालो हुन्छ। खाटमा सुतिरहेकी एउटी अधवैसे बिस्तारै उठ्छे। ऊ आमा हो, आफूलाई कसैले बोलाएको भन्दै आफ्ना दिदीबहिनीहरूले सपनामा सर्वाङ्गमा नुहाइरहेका र आफूलाई पनि बोलाएका तर जान नसकेको कुरा गर्छिन्। उसले आफ्ना दिदी बहिनीसँग भेट्न मन लागेको तर केही छेकिरहेछ भन्ने प्रश्न गर्दा राजेन्द्र सन्तानहरूका मायाले हामी जतिसुकै पतित हौँ, तिमी हामीलाई मिल्काउन सक्दैनौ, धारण गर्छौ भन्ने कुरा नेपथ्यलाई व्यक्त गर्दछ। आमा राजेन्द्रको कुरा स्वीकार गर्छे। ऊ आफ्नो सन्तानको ज्ञान बुद्धिको प्रशंसा सबैतिर पुगेको भन्दै गौरव भाव व्यक्त गर्छिन्। राजेन्द्र नेपथ्यबाट नै उनीहरूको सुन्दर मोनालिसाको हाँसोमा गोली पड्काइसके भन्दै अब जिउँदो मानिसको मूर्ति फोड्न मात्र बाँकी छ भन्छ। आमा सर्वङ्गाका तीरमा बसेर आफ्ना दिदी बहिनीले आफूलाई बोलाइरहेको भए पनि जान नसक्ने र थुनिए पनि आफ्नै सन्तानको बन्धन हो भन्ने ठान्छिन्। उनी आफ्नो मुटुमा माया नरित्तिएको भन्दै सन्तानले मर्गुन्जेल दिन सक्छु भनेर खाटमा पल्टिन्छिन्। कोठा फेरि अँध्यारो हुन्छ। मोहन र सुवर्ण कोठामा पसेपछि फेरि उज्यालो हुन्छ। आमा गाढा निन्द्रामा निदाउनु भएको छ। सुवर्ण जस्तोसुकै अपराध आँखा चिम्लिएर गर्न सक्ने कुरा गर्छ। मोहनले आमालाई दुवैतिरबाट उठाउँ भन्दै गर्दा आमाको आएको भन्दै उठ्छिन्। आमा आफूलाई उनीहरू आउँछन् भन्ने थाहा भएको आफ्नो सपना सुनाउँछिन्। उनीहरूलाई के छ खबर भन्दै कान्छो सुवर्णको अनुहार किन निनाउरो भएर सोध्छिन् भएन र सोध्छिन्। उनी आफू हिँड्न सक्ने भएदेखि मुसारेर उसलाई चङ्गाई बनाइदिने भन्ने दिने थिए भन्दा सुवर्ण आमालाई आफूलाई केही नभएको कुरा व्यक्त गर्दछ। आमा मोहनलाई कामको बोझले थाकेको भन्छिन्। उनीहरूकै सम्झनाले मात्र बाँचेको कुरा आमा व्यक्त गर्दछिन्। मोहन आनन्द र सन्तोष आफै नै बाहुबलबाट कमाइने कुरा ठान्दछ। शक्ति भएकाले मात्र सबै सम्पत्ति भोग गर्न पाएको कुरा गर्दै मोहन शक्ति नभए त्यो कागत अर्कैले खोसिसक्ने कुरा गर्छ। आमाले कुन कागत भनेर सोद्धा मोहन कुरा टार्न खोज्छ। आमा सुन्दरी, माधुरी अरू छोराछोरीको बारेमा सोध्छिन्। मोहन सुन्दरी पनि मरिसकी, माधुरी बहुलाएकी भन्दै कामिनीको बारेमा केही भन्न नसक्ने कुरा गर्दछ। आमा आश्चर्यमा पर्छिन्। सुवर्ण आमाको मन कमलो भएकाले यस्ता कुराको आघात पर्छ। पल्टनुहोस्, हामी जान्छौँ भन्छ। आमाले सुन्दरी मरेपछि कसले नाच गाना गर्छ अब भन्दा नाचगान त शत्रु पक्षलाई पराक्रमीहरूले कमजोर तुल्याउन प्रयोग गरिने एक हतियार मात्र भएको कुरा गर्छन्। आमा आफूलाई सबै सन्तानको माया उत्तिकै लाग्ने कुरा गर्दै रुन्छिन्। मोहन आमालाई नअघाइन्जेल रुनु भन्दै सुन्दरीलाई मसानमा जलाएर नदीमा बगाइसक्यौँ भन्दै भन्दछ। फेरि मोहन आमाको सम्पत्ति नष्ट हुन लागेकाले त्यसको रक्षा गर्नु छ भन्दै आमालाई भन्नुहोस् त, तपाईँले हामीलाई मात्र लेखिदिनु भएको होइन त्यो कागत, मेरो जिउनी सम्पत्ति भोग्नु भनेर सम्झना छ तपाईँलाई भनेर सोध्छ। आमाले के भन्यौ भनेर सोद्धा अरू कुरा सुन्दा यो कुरा चाहिँ किन नसुन्ने भनेर रिसाउँछ। झुटो बोल्नुभयो भने तपाईँको सर्वनाश हुनेछ भनेर धम्क्याउँछ। आमा आफूलाई त्यो स्मृतिमा नरहेको कुरा सुनाउँछिन्। आमाले अँध्यारो कोठामा कैदी जीवन बिताउनु परेकाले आफ्नो होसै हराइसकेको भन्छिन्। सुवर्ण सबै सन्तानको झगडा र कचकचले आमाको मन दुख्ला भनेर यसो गरेको भन्छ। मोहन छटपटाएको देखेर आमा मुसारी दिन्छु भन्छिन्। मोहन आफू मात्र नभई आमाको सम्पूर्ण सम्पत्तिको भोग गर्ने चाहना छ भन्दै माया र दया नभई आमाको हत्केलाको छाप र मुटुको रगतको छाप चाहिएको कुरा गर्छ। आमा किन यसरी उत्तेजित भएको, के भयो भनेर सोद्धा मोहन आफू पराजित हुन नसक्ने भन्दै आमाको मुटुको रगत झिक्ने कुरा गर्छ। शक्ति प्रदर्शन गर्ने आफ्ना सन्तानसँग असन्तुष्टि व्यक्त गर्दै आमा आफ्नो रगत दिएर भए पनि आफू सारा सन्तानको आनन्द चाहने कुरा गर्छिन्। केही बेर बाहिर निस्किएका उनीहरू फेरि भित्र पस्छन्। मोहन आमा सुतिसक्नुभयो, सर्वाङ्गमा लगेर मिल्काइहालौँ भनेर सुवर्णलाई भन्छ। आमा चाहिँ तिमीहरूलाई किन निन्द्रा परेन भनेर सोध्छिन्। आमालाई उज्यालोतिर लान लागेको भनेर सुवर्णले भन्दा उनी खुसी हुन्छन्। यत्तिकैमा दुलही आएर बरु मलाई मार्नुहोस्, आमालाई केही नगर्नुहोस् भनेर कराउँछे। दुलहीले मातृ हत्या जस्तो महापाप अरू केही छैन भनेर सुवर्ण आमालाई तपाईँको निन्द्रा मात्र बिथोलियो, यसलाई दुस्वप्न मात्र सम्झनुहोला भन्छ। मोहन आफ्नो उठेको हात कसैको गर्दनमा नबज्री छाड्ने छैन, बिहानसम्म पर्खन्छु भन्दै निस्कन्छ। आमा दुलहीलाई यो सब के भएको भनेर सोद्धा दुलही हामी सन्तानलाई क्षमा गरिदिनुहोस् भन्छे। आमा सबै किन यसरी आत्तिएका, अब म सुत्न सक्दिनँ भन्दै सुत्छे। नेपथ्यमा राजेन्द्र भोलि के हुन्छ भन्दै एक्लै बोल्छ। दोस्रो अङ्कको पनि समाप्त हुन्छ। दोस्रो अङ्ककै कोठामा आमा सुतिरहेकी र राजेन्द्र झोक्राइरहेको प्रसङ्गबाट तेर्सो अङ्कको सुरुवात हुन्छ। ऊ एक्लै बोलिरहेको हुन्छ। वैज्ञानिक उपकरण र आधुनिक प्रविधि बोलाएर विनाशका लागि लागेको कुरा ऊ व्यक्त गर्छ। त्रासै त्रासले सर्वनाशको ढोका उग्रेको र मातृ हत्याको भूमिका तयार भएको भन्दै हुन्छ। उज्यालो हुन्छ। आमा सुतिरहेको बेलामा कामिनी आएर आमालाई भाग्न आग्रह गर्दछ। उसले आमाको हत्या हुन लागेको कुरा सुनाउँदा आमा आफूले सबै सन्तानलाई बराबरी माया गरेकाले कसैले मार्दैनन् भन्छन्। कामिनी फेरि सबैलाई बराबर सम्पत्ति दिएकाले सबै आफ्नो बनाउन युद्ध गर्ने मध्ये पराजित हुनेले आमालाई मार्ने कुरा गर्दछ। आमा आफूलाई मारेर उनीहरूलाई सन्तुष्ट हुन्छ भने मरिदिने विचार व्यक्त गर्दछिन्। विक्षिप्त अवस्थामा माधुरी त्यहाँ पसेर महेशलाई भेट्न जाने कुरा गर्दछ। आफ्नो प्रेम मरिसकेकाले आफू पनि मर्छु भन्दै दौडेर निस्किन्छ। माधुरी बचाउन जान्छ तर सक्दिन। माधुरीले आत्महत्या गरेको कुरा कामिनी आमालाई सुनाउँछे। फेरि पनि आमालाई भाग्न आग्रह गर्छे। सुवर्ण आफू आमाको रक्षा गर्न आएको भन्दै एउटा सिपाहीलाई आमाको रक्षार्थ राखेर जान्छ। युद्ध चर्किँदै जान्छ। मोहन धेरै सिपाहीहरू लिएर कोठामा पस्छ। सिपाहीलाई कसले यहाँ बस्नु भन्यो भन्दै गाली गर्दा सिपाही कान्छा हजुरले भन्ने जवाब दिन्छ। रिसले आगो भएर त्यस सिपाहीलाई मृत्युदण्ड दिन्छ। केही बेरमा नै आफू पराजित हुने भएकाले आमालाई पनि मारी विश्वलाई मसान बनाउने कुरा मोहन गर्दछ। आफू हाहा गर्दै हाहा सबै मारेर हार्ने कुरामा आमा सहमत हुँदिनन्। जीवनमा कहिले नहार्ने कुरा आमाले गर्दा मोहन आफू पहिलो विश्वविनाश गरेर आफ्नो मृत्यु चाहने कुरा गर्छ। आमालाई मार्न तयार भएको मोहन छुरी हातमा लिएर डराउँछ। सुवर्ण ऊ सिपाहीसहित पसेर आमाको रक्षा गर्छन्। मोहन सुवर्ण आफ्नो विद्रोही रहेछ भन्छ। न्यायाधीशले सुवर्णको विद्रोही नभएर माताको, धरतीको र जीवनको सुरक्षा हो भनेर प्रस्ट्याउँछ। मोहनले शत्रुबाट पराजित भएर लाञ्छित भएर बाँच्न चाहन्छौ भनी सुवर्णलाई सोध्छ। सुवर्ण मेरो पराजयभन्दा ठुलो विश्व आमा हो भन्ने जवाब दिन्छ। ऊ विश्वको नाश गरेर आत्मगौरव पाउन सक्दिन भन्छ। मोहन आत्महत्या गर्ने निर्णय गर्दै बाहिर निस्कन्छ। आमा न्यायाधीशलाई के भइरहेको छ भनेर सोध्छिन्। न्यायाधीश शक्ति सिद्धान्तको प्रतिफल अर्काको हत्या र आत्महत्या गर्ने हो भनेर भन्छन्। सुवर्णले आमालाई कैद मुक्त गरेर उज्यालोतर्फ लैजाँदै गर्दा राजेन्द्र मोहन मरे भने रक्तबीज झैँ फेरि बिउजिने कुरा गर्छ। मोहनको जस्तो प्रवृत्तिबाट सतर्क हुन आग्रह गर्दछन्। नाटक समाप्त हुन्छ।